मैले चाहिँ यहाँ तलै गएर भ्लग बनाउने निर्णय गरेँ। नानीलाई चाहिँ तल नलाने हामीले निर्णय गऱ्यौँ, किनभने केटाकेटीको लागि खासै त्यति धेरै सुरक्षित जस्तो लागेन, किनभने केटाकेटीहरू हात छोडेर कुद्ने सम्भावना धेरै हुन्छ। त्यसो भयो भने सिधै समुद्रमा खस्ने डर हुन्छ। समुद्रमा यदि हामी खसेमा त्यहाँबाट निक्लिने जुन चान्स छ त्यो चाहिँ एकदमै कम, किनभने पौडेर निक्लिने ठाउँ पनि छैन। निकै पौडी खेल्न तगडै मान्छेहरूलाई पनि, निकै जान्ने मान्छेहरूलाई पनि यहाँ कुनै कारण दुर्घटनावश तल खसेमा निक्लिनको लागि असम्भव। हिँड्ने ट्रायल एकदमै राम्रो छ, ट्रेल एकदमै राम्रो छ, छेउमा समातेर हिँड्न पनि सकिन्छ। निकै नै मनमोहक दृश्य यहाँबाट कैद गर्न सकिन्छ। म तल समुद्रको करिब करिब नजिक नजिक पुग्न लागिसकेँ। यो चट्टान देख्दाखेरि कस्तो हुन्छ भने यो यहाँ चाहिँ के चाहिँ देख्न सकिन्छ भने यो पानी बगेको, मजाले पानी बगेको देख्न सकिन्छ। यहाँ त्यो समुद्र हाई टाइडको बेला समुद्रको छाल यहाँ आरामले आइपुग्छ। ल यहाँबाट हेर्नुहोस्, म निकै नजिक आइसकेको छु, समुद्रको निकै नजिक आइसकेको छु। केही नै मनमोहक दृश्य देख्न सक्नुहुन्छ। मौसम सफा भएको दिन प्राय पानीको कलर निलो, एकदमै गाढा निलो र हरियो देख्न सक्नुहुन्छ। यहीँ कलर छुट्टिएको देख्न सक्नुहुन्छ। यहाँ छेउमा यो यहाँ जुन म उभिएको छु, यो उभिएको छेउमा चाहिँ हरियो देख्न सक्नुहुन्छ भने जुन अलिक पर एउटा लाइन छ, त्यो लाइन उता चाहिँ निलो देख्न सक्नुहुन्छ। म धेरै नजिक त म जाँदिनँ। ल यहाँबाट यस्तो दृश्य देखिँदैछ। तर माथिबाट हेर्दा जति डरलाग्दो देखिन्थ्यो त्यति डरलाग्दो यहाँ तल आइपुग्दाखेरि त्यति धेरै डरलाग्दो चाहिँ रहेन रहेछ। माथिबाट हेर्दाखेरि चाहिँ सिधै समुद्रमा खसिन्छ जस्तो देखिने, तर यहाँ आइपुग्दा चाहिँ मलाई के थाहा भयो भने सिधै समुद्रमा खस्ने सम्भावना चाहिँ अलिक कमै रहेछ। त्यसो धेरै डेन्जर नै थियो भने त सायद आउन दिने पनि थिएन होला यहाँनिर। भने सेफ्टी चाहिँ यहाँनिर एकदमै सिरियसली लिन्छ यो ठाउँमा। जुन अघि माथिबाट देख्दाखेरि यस्तो रहेछ यहाँनिर। यहाँबाट उँधो जाने चाहिँ मलाई आँट आएको छैन होला, कोही जान पनि सक्छन् होला, तर यहाँ तल जान चाहिँ एकदम मनाही छ। पर मान्छेहरू फिसिङ गरेको देख्न सक्नुहुन्छ। मलाई यो फिसिङ भन्ने कुरा चाहिँ खासै रहर छैन। एकचोटि म फिसिङ गर्न बोट लिएर साथीसँग निक्लिँदाखेरि धेरै समस्यामा परेको छु। त्यस दिनदेखि मैले फिसिङ भन्ने कहिल्यै कल्पना पनि गरेको छुइनँ। यस्तै लाइट हाउसले हामीलाई बचाएको छ। त्यो रात सम्झिँदा पनि मलाई एकदमै मन त्रसित भएर आउँछ। करिब त्यस्तै साँझको 6-7 बजेको थियो हामी समुद्रमा बोट लिएर पस्दाखेरि र हामी धेरै निकै टाढा पुगिसकेको रहेछौँ। हाम्रो बोटको पेट्रोल पनि सिद्धियो। त्यसपछि हामीले पेडल गर्दै आउनुपर्दा करिब रातको 11 बजेको थियो। लाइट हाउसले हामीलाई बचायो। लाइट हाउस थिएन भने सायद हामी समुद्रमै हराउने थियौँ होला। अनि लाइट हाउस हेर्दै हामीले चाहिँ पेडल गर्दै गर्दै लाइट हाउससम्म आएर चाहिँ हाम्रो ज्यान जोगिएको थियो भन्नुपर्छ। त्यो अनुभव छ मलाई र म त्यसरी कसैले ल बोटमा जाउँ भन्दा पनि अहिले मलाई त्यति आँट आउँदैन। यहाँ निकै डेन्जर छ। यो यहाँबाट छेउमा चाहिँ जान त्यति उचित छैन, किनकि यहाँबाट झर्ने सम्भावना धेरै छ। यहाँबाट देखिने दृश्यहरू यस्तै छ। यो लाइट हाउस अनि यहाँ मजाले एउटा डाँडो देख्न सक्नुहुन्छ। म यही डाँडोबाट झरेको हो, यहाँ परबाट ट्रेलबाट। अनि यताबाट यहाँबाट निक्लिन सकिन्छ होला, तर म चाहिँ यहाँ तलबाट सायद जाँदिनँ। म अघि फर्केकै बाटो जाउँ कि अघि आएकै बाटो फर्क्यौँ कि के गरौँ भनेर सोच्दैछु। यहाँ एउटा सानो गोरेटो रहेछ, सायद म यो गोरेटोबाट चाहिँ उँभो जानु पर्यो, किनकि मेरा जनताहरू माथि पर्खेर बसिरहेको छन्। यो लाइट हाउसमा राति चाहिँ बत्ती बल्छ र धेरै टाढाबाट आउने जुन पानी जहाजहरू छ, बोटहरू छ, तिनीहरूले यहाँ किनारा छ भन्ने कुरा पत्ता लगाउन सक्छन्। यो एक प्रकारले भन्ने हो भने यसले बोट चलाउने मान्छेहरूलाई मार्गदर्शन दिन्छ। यस्तो लाइट हाउस थिएन भने किनारा कहाँ छ भन्ने कुरा राति पत्ता लगाउन निकै गाह्रो हुन्छ। यो दसौँ किलोमिटर परदेखि पनि यसको लाइट देख्न सकिँदो रहेछ। मेरो आफ्नो अनुभव छ, धेरै टाढाबाट पनि लाइट हाउसको टपको लाइट देख्न सकिन्छ र त्यो दिशातिर चाहिँ हामीले चाहिँ बोटलाई ल्याउनु पर्ने हुन्छ। असाध्यै रमाइलो दृश्य यहाँ देख्न सक्नुहुन्छ। धेरै मान्छेहरू यहाँ फोटो लिइराखेका छन्। यो आउने जाने क्रम यस्तै हो। हामी आउँदा यस्तै थियो, अहिले पनि उत्तिकै भिड छ। आज विकेन्ड, आज शनिबार परेकोले गर्दा पनि बिदा हुन्छ मान्छे, धेरै मान्छेको बिदा हुन्छ। बिदामा यसो बिदाको दिन समय बिताउने एकदमै राम्रो ठाउँ हो यो। यहाँको चट्टानहरू हेर्दाखेरि लाग्छ कि हातले कुदिएको जस्तो, तर होइन, यो प्राकृतिक रूपमै यस्तो बनेको हो। अघि मैले यो उँभो जाने जुन माथि जाने जुन ट्रेल थियो, यो ट्रेलको त मैले लिइसकेको छु। भिडियो लिने काम, फोटो लिने काम पनि हामीले गरिसक्यौँ। निकै घाम लागेको छन् आज, घामले डढाएर पनि निकै गाह्रो बनाइसकेको अवस्था छ।